पेस्तोल पनि देखाउने, बन्दुक पनि देखाउने। त्यस कारण यसको एज अ होल क्रिया जुन छ नि, त्यो क्रिया चाहिँ क्रिमिनल एक्टिभिटिज हो। त्यस कारणले यो अहिलेको गभर्मेन्ट भनेको के हो भने क्रिमिनल गभर्मेन्ट हो। यसलाई चाहिँ इन टोटालिटीमा के भन्नुहोस् भने क्रिमिनल गभर्मेन्ट हो। त्यो कहिलेकाहीँ माग लागेन भने आगो पनि लाग्छ। त्यसको परिणाम सिंहदरबारको, शीतल निवासको, क्या तपाईँको सर्वोच्च अदालतको, जिल्ला अदालतको आउँछ। त्यो के हुन्छ तपाईँको अर्को विषय पनि भन्छु है तपाईँहरूले, एन्टी नेसनलिस्ट एक्टिभिटिज गर्न चाहिँ प्रेसर तयार गर्ने त्यो अवस्थाको चाहिँ अहिले त्यो अवस्था चाहिँ सिर्जना भएको छ। 2006 के अरे 28 सालमा केपी ओलीले के गरेको, मान्छे काट्ने बलि प्रथाको सुरुवात गरेको। अझ फर्चुनेटली हेर्नुहोस् है, फर्चुनेटली त्यो दुईवटा न्यायाधीशको फैसला पनि प्राप्त गरेँ मैले। त्रिलोक प्रताप राणा र समथिङ बज्राचार्य भन्ने हुनुहुँदो रहेछ। भुटुन चौधरी जसले खान दियो के अरे रामनाथ ढुङ्गेना, जसले खान दियो, जसले बस्न दियो, त्यो मान्छेलाई के अरे तपाईँको चाहिँ जसका घर आफू गोठालो बस्यो, जसका घर आफू गाँसे बस्यो, जसका घर आफू भरिए बस्यो, त्यसैलाई चाहिँ सामन्तको परिभाषा दिएर बञ्चरोले चाहिँ टाउको फुटालेर चाहिँ हत्या गरेर जग्गा देख्न नसक्ने, बालुवाटार पनि देख्न नसक्ने, गिरिबन्धु पनि देख्न नसक्ने, किर्तिपुर पनि देख्न नसक्ने, खोला खाल्सी पनि देख्न नसक्ने, के अरे प्रति जग्गा पनि देख्न जल्दैन घर। तपाईँले हामीले के हो भन्नुहुन्छ भने तुलाबाट हेर्नुपर्छ क्या। उहाँले आफूलाई श्री 5 घोषणा गर्ने, आफूले आफैलाई घोषणा गर्ने, आफूले आफैलाई घोषणा गर्ने, बुझ्नु भएन?
पूर्व राजा लेख्न थालिसक्नुभयो।
होइन होइन, त्यो होइन। त्यो लेख्ने के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भने राजाले कहिलेकाहीँ राजनीति पनि गर्छन्, बुझ्नु है भएन? राजा भनेको राजनीतिक शास्त्रको विषय हो, राज्य भनेको राजनीतिक शास्त्रको विषय हो।
दलहरूले नमानेसम्म म आउँदिनँ भनिसक्नुभयो उहाँले।
सरकार होइन होइन, त्यो त्यसो उहाँको ओपिनियन हामीले सुनेका छैनौँ।
त्यो ट्रायल हो।
त्यो चाहिँ कसले भनेको भन्नुहुन्छ भने पतञ्जलि जग्गाको चाहिँ भ्रष्टाचार गर्ने व्यक्तिले पहिलो किसिममा त्यो किसिमको के अरे त्यो प्रभाव फैलाएको। पपेट गभर्मेन्टको चाहिँ फाउन्डेसन र पपेट गभर्मेन्टको चाहिँ नि अब्जेक्टिभ चाहिँ के हुन्छ भन्नुहुन्छ भने क्रिमिनल हुन्छ क्या, बुझ्नुभयो भएन? हिजोसम्म चाहिँ नि त्यो जेन्जीका त्यो तपाईँहरूले भनिरहने त्यो जुन जेन्जी समूह भन्ने छ नि, त्यो समूहले कहिलेकाहीँ यो स्वर्णिम चेतनाको प्रतिबिम्ब हो कि भन्ने एउटा आभास दिएको थियो। अब के इस्टाब्लिस भयो भने यो पपेट गभर्मेन्टको चाहिँ नि एउटा क्रिमिनल इलिमेन्टका रूपमा चाहिँ त्यसले चाहिँ हरकत गरिराखेको छ। अर्थात् यो मुलुकलाई त समाप्त गर्नका लागि जसरी दोस्रो विश्वयुद्धमा जापान के अरे फिलिपिन्समा जापानले निर्मित गरेको सरकार र दोस्रो विश्वयुद्ध तागै जर्मन र चाहिँ के अरे तपाईँको चाहिँ इटालीले युरोपमा निर्माण गरेका जुन सरकारहरू थिए र त्यो सरकारका जुन इलिमेन्ट थिए नि, त्यो इलिमेन्ट जस्तै यहाँ पनि चाहिँ के अरे मुलुकलाई समाप्त गर्नका निमित्त पपेट गभर्मेन्टका मालिकहरूले जो नेपाल र नेपाल चाहिँ यो विश्व मानचित्रमा नरहोस् भन्ने उद्देश्य राख्दछ नि, त्योबाट चाहिँ उत्पादित भएको, विकसित भएको र प्रभावीकरण भएको त्यो किसिमको अवस्था एउटा देखिन्छ। तपाईँले टिओबीकै सन्दर्भमा के भन्नुभयो भने तिब्बतियन ओरिजिनल ब्लड भन्ने चाहिँ एउटा त्यो भन्यो, त्यसको अर्को अर्थ पनि छ फेरि तिब्बतियन ओरिजिनल ब्रदर्स, अनि अर्को पनि छ फेरि तिब्बतियन ओरिजिनल बाइक्स, बाइकहरू यो मोटरसाइकल चालकहरूको तिनीहरूको।
ब्लड। बाइकर्स।
त्यसपछि अर्को चाहिँ त्यो त्यसको ठ्याक्कै एउटा अर्थ के आउँछ भने के अरे त्यो क्रिमिनल ग्याङ जुन छ नि, त्यो क्रिमिनल ग्याङ कहिले थियो भन्नुहुन्छ भने 1970मा अधिकांश लेटिन अमेरिकन कन्ट्रीहरूमा चाहिँ नि के अरे बाइक पनि बोक्ने, सकिन्छ भने पेस्तोलहरू पनि बोक्ने, अनि गाँजा र चाहिँ लागु औषधको तस्करी पनि गर्ने र कहिलेकाहीँ त्यसले चाहिँ गभर्मेन्टलाई थ्रेट पनि दिने र त्यसकै बेसिसमा चाहिँ नि के अरे सेयर खोज्न पनि हिँड्ने। अहिले ठ्याक्कै त्यो एक दुईवटा घटना कता घटेका छन् है त्यो सामाजिक सञ्जालमा, जस ओ सेयरको सन्दर्भ त्यो
भोटेकोसीको सेयर मागियो नि जेन्जीले, करोडौँको सेयर लिए।
सेयरले त्यो ठ्याक्कै त्यो व्यवस्था घटना के छ भने तपाईँले 1970को दशकमा छ नि ल्याटिन अमेरिकन देशहरू के अरे तपाईँले त्यहाँ हेर्नुभयो भने ठ्याक्कै यही किसिमको हरकत त्यहाँ देखिन्छ। र त्यो हरकतको अन्त्य कहिले भयो भन्नुहुन्छ भने 1990मा चाहिँ नि त्यहाँ पछि अमेरिकन इन्फ्लुएन्स छ नि, अमेरिकन इन्फ्लुएन्स प्रभावकारी भएको र त्यो प्रभावकारी इन्फ्लुएन्समा त्यो त्यहाँ इस्टाब्लिस हुने जुन गभर्मेन्ट छ नि, त्यो गभर्मेन्ट चाहिँ अनफर्चुनेटली चाहिँ के भइदियो भने स्ट्रङ भइदियो। त्यस कारणले त्यो अहिलेको यहाँ देखिएको जुन टिओबी छ नि, टिओबी भनिने जस्ता ग्याङहरू छ नि, यो विशुद्ध क्रिमिनल र यो लागु औषध ओसार प्रसार गर्ने, थ्रेट पैदा गर्ने, सकभर बैङ्क पनि लुट्ने। तपाईँले एक दुईवटा घटना यससँग नेक्सस गरेर जोड्नुभयो भने यो जेनजी आन्दोलनका बेला बैङ्क तोड्ने, बैङ्कका तालाहरू फोड्ने, त्यो पैसा राख्ने ठाउँहरू फोड्ने जुन क्रिया भयो नि, हो त्यो क्रियासँग चाहिँ यसको नेक्सस छ। त्यस कारण अहिले के
होइन, त्यो त्यही त अमेरिकाको एउटा रिपोर्टले त भन्यो नि, जति पनि सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, त्यहाँ चाहिँ रसायनको प्रयोग भएको।
हो त्यो किसिमको। त्यस कारणले मैले त्यो टिओबी छ नि, योभन्दा अगाडि नै मैले तपाईँलाई सायद योभन्दा अगाडि तपाईँसँग भनेको छु या छैन, र मैले के भनेको थिएँ भन्नुहुन्छ भने अहिले चाहिँ पपेट मात्र रहेन क्या यो गभर्मेन्ट, यो क्रिमिनल गभर्नेन्स
अब क्रिमिनल मात्रै भयो कि यो टिओबी क्रिमिनलसँग मात्रै चाहिँ सीमित रह्यो कि कतिपयले चाहिँ यसलाई फेरि पनि खम्पा विद्रोहको तयारी भने नि, त्यसो हो सर?
होइन होइन त्यसको होइन नि, यसो यसो विदेशीको हो, विदेशीको जगमा क्रिमिनल ग्याङबाट गभर्मेन्ट निर्माण गर्ने र त्यो क्रिमिनल ग्याङलाई चाहिँ के गरिदिने भने प्रेसर ग्रुपका रूपमा विकसित गरिदिने क्या। त्यस कारण त्यो
वाचडगको रूपमा यो सरकार प्रेस
प्रेसर वाचडग त नभनौँ होइन, वाचडग भन्यो भने अलिकति हेर्ने तर उसलाई चाहिँ यो त्यसलाई चाहिँ प्रेसर ग्रुप गर्ने क्या, प्रेसर ग्रुपका रूपमा रहने र त्यो प्रेसर ग्रुपले चाहिँ त्यो गभर्मेन्टलाई चाहिँ एन्टी नेसनलिस्ट एक्टिभिटिज गर्न चाहिँ प्रेसर तयार गर्ने, त्यो अवस्थाको चाहिँ अहिले त्यो अवस्था चाहिँ सिर्जना भएको छ।
हो हो हो। अब खुल्लम खुल्ला उनीहरूले भनेका भिडियोहरू सार्वजनिक भइरहेका छन्।
त्यस कारणले
जस्तो यो टिओबीकै कतिपय सदस्यहरू चाहिँ त्यहाँ नाराबाजी गरिरहेको सुनिन्छ, हामीलाई हाम्रो देश फिर्ता चाहियो भनिरहेको पनि सुनिन्छ होइन?
सुनिन्छ
त्यसको अर्थ के छ?
होइन यसो, त्यो त मैले अघि तपाईँले भने नि, यसको बेसिस भनेको चाहिँ के छ भन्नुहुन्छ भने यसको बेसिस भनेको क्रिमिनालिटी छ क्या। के अरे तपाईँको चाहिँ आपराधिकताबाट सरकार के अरे सञ्चालन गर्ने कुरा बुझ्नुभयो भएन? आपराधिकताबाट सरकार सञ्चालन गर्ने, हिजो केबाट मात्रै थियो भने करप्सनका माध्यमबाट सरकार सञ्चालन गर्ने, तस्करीका माध्यमबाट सरकार सञ्चालन गर्ने, दलालका माध्यमबाट सरकार सञ्चालन गर्ने। हिजो केपी ओलीभन्दा 35 वर्षसम्मको अवस्था चाहिँ त्यो किसिमको थियो भने अहिले के अवस्थामा सिर्जना भएको छ भन्नुहुन्छ, यो आतङ्कवादको विकसित स्वरूप हो है। फेरि यो पनि बुझिरहेको छु तपाईँले, यो आतङ्कवादभन्दा अलिकति माथिल्लो लेभलको आतङ्कवाद केपी ओलीहरू, शेरबहादुर देउबाहरूले सञ्चालन गरेको सरकार चाहिँ क्या तपाईँको चाहिँ करप्सनका माध्यमबाट, दलालीका माध्यमबाट त्यो किसिमले सञ्चालन गर्ने त्यो गभर्मेन्ट हो। माओवादीको सरकार भनेको के हो भने विशुद्ध रूपमा चाहिँ आतङ्कवादबाट सञ्चालित के अरे सरकारहरू माओवादी चाहिँ। र अहिलेको सुशीला कार्कीको गभर्मेन्ट भनेको के हो भने एज अ होल क्रिमिनालिटीबाट बैङ्क पनि लुट्ने, यता सुन्नुहोस् है, बैङ्क पनि लुट्ने, अनि के अरे सेयर पनि माग्ने, त्यो पेस्तोल पनि देखाउने, बन्दुक पनि देखाउने। त्यस कारण यसको एज अ होल क्रिया जुन छ नि, त्यो क्रिया चाहिँ क्रिमिनल एक्टिभिटिज हो। त्यस कारणले यो अहिलेको गभर्मेन्ट भनेको के हो भने क्रिमिनल गभर्मेन्ट हो। यसलाई चाहिँ इन टोटालिटीमा के भन्नुहोस् भने क्रिमिनल गभर्मेन्ट हो। त्यो कहिलेकाहीँ माग लागेन भने आगो पनि लाग्छ। त्यसको परिणाम सिंहदरबारको, शीतल निवासको, क्या तपाईँको सर्वोच्च अदालतको, जिल्ला अदालतको आउँछ। त्यो के हुन्छ तपाईँको अर्को विषय पनि भन्छु है तपाईँहरूलाई। जस्तो तपाईँको चाहिँ नि यसको 3-4 महिना, 2-3 महिना अगाडिपट्टि एउटा कुनै देशमा चाहिँ त्यो न्यायाधीशले इजलासबाट फैसला गर्दै गर्दै गरेको अवस्थामा चाहिँ त्यहाँ क्या गोली हानियो, हेर्नुहोस् है, हो त्यो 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 क्रिमिनल एक्टिभिटिज र यो अहिलेको क्रिमिनल एक्टिभिटिज छ नि, जस्तो कसै कसैका पार्टिकुलर व्यक्तिहरूका मुद्दा भएका त्यो के अरे अदालतको चाहिँ जुन के अरे फाँटमा जुन नम्बरका फाँटहरूमा छ नि, जुन नम्बरका फाँटहरूमा त्यो मुद्दा बसेको छ नि, त्यही त्यही मुद्दाहरूमा चाहिँ आगो लगाउनु। त्यस कारण यो के हो भन्नुहुन्छ भने यो क्रिमिनल गभर्मेन्ट हो।
अब यो टिओबी केही विषय यतिखेर तातिएको अवस्था छ होइन, अघि पनि भने यो साँच्चीकै दोस्रो खम्बा विद्रोहको तयारी हुन सक्छ।
होइन, यो विद्रोह होइन, यो जुनसुकै प्रकृतिको पनि हुनसक्छ।
होइन, त्यहाँ खुल्लम खुल्ला उनीहरूले भनिरहेका छन् नि सर, हामीलाई हाम्रो देश फिर्ता चाहियो भने कुन देश फिर्ता चाहियो त?
यो होइन, त्यो त होइन, त्यो त खम्बा होइन होइन, त्यो फिर्ता चाहियो भनेको चिन चाहियो, तिब्बत चाहियो भन्यो, तिब्बत चाहियो भन्यो, त्यो बुझ्नु।
तिब्बत चाहियो होइन त? त्यही बुझ्न सकिन्छ नि होइन, सिधा सिधा।
अनि अर्को विषय पनि के छ भन्नुहुन्छ भने अहिले यो नेक्सस कस्तो कस्तो किसिमको नेक्सस छ भन्नुहुन्छ भने मैले तपाईँसँगै भनेको होला सायद, हिजो राजनीतिक दल खोलेर म राजनीतिक दलको नेता हुँ भन्नेको दलालीको कार्यक्षेत्र छ नि, दासत्वको कार्यक्षेत्र, रैतानको कार्यक्षेत्र के थियो भन्नुहुन्छ भने त्यसलाई समुद्रले नागेको थिएन क्या, समुद्र नाग्नु पर्दैन थियो। जब राठोबा भन्ने पार्टी आयो नि, जब राठोबा भन्ने पार्टी आइसकेपछि त्यसको स्कोप चाहिँ के भयो भने समुद्र पार गरेर जान सक्ने अवस्था पनि सिर्जना भयो, अवस्था सिर्जना भयो, जसका परिणाम चाहिँ कसैले मोनरो डक्ट्रिनको बारेमा चर्चा गरे, कसैले चाहिँ नि तपाईँको चाहिँ नि के अरे, र ती व्यक्तिहरूको हरकत कस्तो थियो भन्नुहुन्छ भने, ती व्यक्तिको हरकत कस्तो थियो भने तपाईँले नाम सुन्नुभयो होला, फ्रान्सको राष्ट्रपति एउटा सार्कोजी भन्ने थियो नि, अहिले उनी जेलबाट भर्खरै छुटिया छ, दुईचोटि राष्ट्रपति भएका सार्कोजी। त्यसपछि अर्को नाम पनि तपाईँले सुन्नुभयो होला, पेरुका राष्ट्रपति त्यो फुजीमोरी, जो जापानिज नागरिक पनि हुन् र पेरुको नागरिक पनि हुन् पछि। त्यसपछि अर्को एउटा व्यक्तिको नाम पनि सुन्नुभयो होला, इन्डोनेसियाका राष्ट्रपति सुहार्तो भन्ने हो। यी तिनजनाको जस्तो क्रियाकलापका आधारमा चाहिँ के अरे पोलिटिकल एक्सर्साइज गर्ने गरिन्थ्यो क्या, गरिन्थ्यो। अब अहिले चाहिँ के भयो भन्नुहुन्छ भने, अहिले चाहिँ के भयो भन्दाखेरि के भने समुद्रभन्दा पारीका मान्छेहरूले डिक्टेट गर्ने भए। हेर्नुहोस् है, अहिले जस्तो तपाईँले मन्त्रीमण्डलका नामाङ्कन मन्त्री भएका र मन्त्रीमा के अरे सिफारिस गरिएका व्यक्तिहरू हेर्नु भएको छ नि, सिफारिस गरिएका ती व्यक्तिहरू साँच्चै तपाईँलाई बडो दुःखका साथ भन्छु, त्यो कार्यालयको पिउन हुनु पनि योग्य छैन।
अहिलेका मन्त्रीहरू
मन्त्री त कुरै छोडिदिनुहोस्, जस्तो तपाईँको सुशीला कार्कीजी अहिले प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको कार्यालयको पिउन हुनु पनि योग्य हुनुहुन्न उहाँ, योग्यताका हिसाबले, योग्यता हो।
प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पिउनसँग तुलना नगर्नुहोस् न सर।
यता सुन्नुहोस्, तपाईँले सुन्नुहोस् न, तपाईँ बसेको कुर्सी चाहिँ छ नि, त्यो प्रधानमन्त्री बस्ने होला क्या। हामीले के सुन्नु न, दुईवटा भाषामा दुईवटा कुरा हुन्छन् भन्छन् विद्वान।
उहाँले सम्हाल्न सक्नुहुन्न देश? फागुन 21 मा चुनाव गर्न सक्नुहुन्न? एक महिना कार्यकाल उहाँको सफल रहेन।
सुन्नुहोस् पहिला म भन्दैछु, तपाईँको चाहिँ एक महिनामा कति घन्टा हुन्छ भन्नुहोस् त? एउटा चिठी तयार गर्न कति मिनट लाग्छ? एउटा चिठी तयार गर्न म्याक्सिमम् समय लाग्यो भने 5 मिनट लाग्छ। हस्ताक्षर गर्न कति सेकेन्ड लाग्छ? 3 सेकेन्ड लाग्छ। एउटा कुनै व्यक्तिले हस्ताक्षर गर्नु पर्यो भने 3 सेकेन्ड लाग्छ। तपाईँको मान्छेको जीवनको चर्चा गर्दैछु म, राज्यको जीवनको चर्चा गरेको होइन। राज्यका जीवनमा एक शताब्दी पनि के अरे 1 मिनट सरह हुनसक्छ, तर मान्छेका जीवनमा हो त्यो निर्जीव कुर्सीमा बस्ने मान्छे सजीव हुन्छ क्या। त्यो सजीवलाई एउटा पत्र तयार गर्ने 1 महिना लाग्दैन। तपाईँले सुन्नुभएको छैन, दुनियाँको कुनै राज्य यस्तो राज्य छ जो राज्यमा क्याबिनेटमा जारी दरखास्तको बारेमा छलफल हुन्छ।
मानिरहेको छैन।
सुन्नुहोस्, अनि सुन्नुहोस् न, अझ अर्को
प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउको माग जेनजीहरूले नै गर्दाखेरि आयोगलाई पठाउँछ गृह मन्त्रालय।
विषय ए सुन्नुहोस् न, म भन्दैछु, अहिलेको प्रधानमन्त्रीलाई त्यो आयोग के हो भन्ने कुरा पनि थाहा छैन। यो अहिले बनेको जुन के अरे तपाईँको के कार्की भन्ने न्यायाधीश हुनुहुन्छ नि, त्यो गर्की हो गौरीबहादुर, त्यो गौरीबहादुर कार्कीको के अरे आयोग के हो र प्रहरी प्रशासन के हो भन्ने पनि अहिलेको चाहिँ के अरे तपाईँको चाहिँ नि अहिलेको तपाईँको चाहिँ नि त्यो के अरे प्रधानमन्त्री र अहिले यो मन्त्रीहरू जुन पदस्थापनामा बसेका छन् नि, यिनीहरू कसैलाई पनि थाहा छैन।
गौरीबहादुर कार्की।
एकजना कानुन व्यवसायी हुनुहुन्छ, अलिक विद्वान हुनुहुन्छ, पढे लेखे हो, उहाँले चाहिँ के भन्नुभयो भने उहाँले ए त्यो त फ्याक्ट फाइन्डिङ गर्ने ऊ हो है, त्यो आयोग भनेको, यो आयोग भनेको के हो थाहा छ तपाईँलाई? यो आयोगले कहिले पनि क्रिमिनल होइन क्रिमिनल इन्भेस्टिगेसन गर्दैन यसले, बुझ्नुभयो कि भएन?
23 र 24 गतेको घटनाको छानबिन आयो,
यसले फ्याक्ट फाइन्डिङ तथ्य स्थापित गर्ने आयोग हो यो आयोग भनेको।
बयान लिन्छ।
दुर्भाग्यवश मुलुक जसले गठन गर्यो जो मान्छे त्यो कुर्सी पदस्थापनको कुर्सीमा छ त्यसलाई यो आयोग के हो भन्ने पनि थाहा छैन। अनि तपाईँ भन्नुहुन्छ के भने प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ भन्नु, त्यो कुर्सीमा त तपाईँले एउटा सुँगुरलाई लिएर बसालिदिए पनि भयो, हाइनालाई लिएर बसालिदिए पनि भयो, एउटा गोरुलाई लिएर बसालिदिए पनि भयो, एउटा बाघलाई लिएर बसालिदिए पनि भयो, भालुलाई लिएर बसालिदिए पनि भयो।
होइन, प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई त्यो तथ्य थाहा छैन होला त
कसले? उहाँ प्रधान न्यायाधीश हुनुभयो
सुशीला कार्कीजी।
हो, जाँच दिनुभएको छ? जाँच दिनुभएको छै छैन? जाँच दिनुपर्छ। सेक्सन अफिसर हुन, खरदार हुन जाँच दिनुपर्छ, सुब्बा हुन जाँच दिनुपर्छ। अहिले तपाईँलाई चाहिँ मैले के अरे तपाईँलाई प्रधान न्यायाधीश बनाइन सक्छु अनि मानिन्छ। म तपाईँलाई अघि दुईवटा भाषाका दुईवटा कुरा भन्दै थिएँ। फर्डिनान्ड डी सुसार जो स्ट्रक्चरालिजम संरचनावादका महान ठुला दार्शनिक हुन्, उनले के भने एउटा सिग्निफायर हुन्छ, एउटा सिग्निफाइड हुन्छ भने। अहिले तपाईँले चाहिँ के अरे कुकुरलाई बिरालो भन्नुहुन्छ तपाईँ? जो बिरालोको हरकत गर्छ त्यसलाई बिरालो भनिन्छ। जसले भुक्ने काम गर्छ, सुन्नुहोस्, म यो बुझ्नु जरुरी छ तपाईँले जो घरमा भुक्छ, आफ्नो मान्छे र अर्का मान्छे चिन्छ, आफै खोसेर खाँदैन, कलो मात्रै खान्छ, त्यसलाई कुकुर भनिन्छ।
अब
त्यो क्रिया गर्नेलाई कुकुर भनिएको हो, बुझ्नुभयो भन्नु भएन? त्यस कारणले के हो भन्नुहुन्छ भने प्रधानमन्त्री पद भनेको त्यो पद हो जसले कार्यकारिणी क्रिया, राज्यको कार्यकारिणी क्रिया चाहिँ को प्रवाह गर्न सकोस्।
त्यसपछि सुशीला कार्कीले सक्नुहुन्न भनिरहँदाखेरि अब अहिले यति बेला
अनि न मैले तपाईँलाई एउटा प्रश्न गरेँ, होइन, मैले तपाईँलाई एउटा प्रश्न गरिहालेँ। एक महिनामा उहाँले गरेको काम भन्नु न, एउटा काम एक महिनामा अन्त नहेर्नुहोस् तपाईँले, म धेरै धेरै ठुलो स्कोप दिन्नु। यहाँ भारतको प्रधानमन्त्री एक महिनामा के गर्छन् हेर्नु, डोनाल्ड ट्रम्पले के गरे एक दिनमा 24 घन्टा नबित्दै कतिवटा
होइन, सुशीला कार्की त आफै भन्नुहुन्थ्यो 5 दिन लाग्दैन भ्रष्टाचार अन्त्य गर्न भनेर अन्तर्वार्ता दिँदै हिँड्नु भएको थियो,
मुखले बोलेर रहेछ त, त्यो
गर्नलाई गाह्रै रहेछ।
मुखले बोलेर रहेछ त, गर्ने कुरो छोडिदिनु न। हामी जाउँ त, हामी त्यो शासक पदस्थापनमा बसौँ त, हामी बसौँ न पदस्थापनमा, राज्य के हो भन्ने परिचय दिन्छौँ हामी।
भनेपछि नेकपा एमाले निर्णय गर्यो यो बिचमा चाहिँ लामो बैठकपछि संसद पुनर्स्थापनाको लागि चाहिँ अदालत जाने निर्णय गरेको छ। संसद पुनर्स्थापना हुने सम्भावना त जिउका त्यो नै छ। प्रक्रिया कसरी अगाडि बढ्ला, कानुनी बाटा के छन् सर? हुन त यसभन्दा अगाडि पनि तपाईँले अन्तर्वार्तामा भनिसक्नु भएको छ, समग्रमा बताइदिनुहोस् न।
यता सुन्नुहोस्, यसमा क्लियर यता सुन्नुहोस्, अहिलेको संसद पुनर्स्थापना गर्ने विषय संवैधानिक मापदण्डभित्रको पर्दैन।
त प्राकृतिक नियम अन्तर्गत आयो भन्नुभयो।
म भन्दैछु, मैले मेरो त्यो सबभन्दा पहिलो ओपिनियन हो, सायद यो सबै व्यक्तिहरूको भन्दा सबभन्दा पहिलो ओपिनियन मेरो हो। यो गभर्मेन्ट चाहिँ अहिलेको त्यति बेलाको कन्टेक्स्टमा प्राकृतिक रूपमा बनेको सरकार हो, जसले संसदले सरकार निर्माण गर्न सकेन भने जनताले सडकबाट सरकार निर्माण गर्छन् भन्ने सिद्धान्तका आधारमा निर्माण भएको हो, होइन? हिजो के थियो भन्नुहुन्छ भने हिजो खड्गप्रसाद ओली कस्तो मान्छे हुन्, मैले तिमी भन्ने शब्द प्रयोग गरेको चाहिँ उमेरका कारणले मात्रै हो है, तर त्यो तिमी भन्न लायक व्यक्ति होइनन् उनी। मैले बारम्बार उहाँलाई चाहिँ तपाईँहरू मार्फत दुई तिनवटा विषय भनेको थिएँ। एउटाको कलो खाएर अर्काको परेडतिर सामेल हुनु हुँदैन है, त्यो भनेको शासकीय अयोग्यता हो, अयोग्यता हो, परिणाम चाहिँ छिटै भोगिन्छ।
त्यही परिणाम अहिले भोगिएको हो नि, होइन?
उहाँले भोगियो, बालुवाटारबाट हेलिकप्टर चढेर गुन्डोमा गएर गुन्डाको संरक्षण गरेर बस्नुपर्ने अवस्था छ। हेर्नुहोस् है अवस्था हैसियत चाहिँ। अब अहिले के छ समस्या भने मैले तपाईँलाई पनि भने होइन, तपाईँलाई होइन न, त्यो प्रचण्डको त्यो आतङ्कवादी भाषा हो, त्यसमा त्यो आतङ्कवादमा हामी विश्वास गर्नु हुँदैन।
त्यसलाई त प्रचण्डले स्पष्ट पारिदिनु भयो नि, सेनाले जीवनदान दियो भन्नुभयो नि, होइन?
म केपी ओलीकै विषयमा भन्दैछु। अर्को विषय के छ भन्नुहुन्छ भने अब हिजो कलो खाने ठाउँमा त अब कलो दिन्नन्, किन उसको कलो खाएर अर्को भुगे, अर्का घरको भुग्या छ, भुग्या छ नि भुग्न चाहिँ, अब त्यहाँ पनि कलो खाने र उनीहरूले विश्वास गर्ने अवस्था पनि रहेन। अनि अर्को विषय के छ भने अहिले तपाईँले उठान गरेको विषय, संसद हिजो केपी ओलीले सिफारिस गरे बमोजिम डिजल्भ भएको होइन। हिजो केपी ओलीले 71 जनाको चाहिँ रगत बगाएर संसद विघटन भयो। केपी ओली सक्छन् 71, केपी ओलीका निमित्त 71 जना बलिदान कसले
त्यो त होइन भन्दैछन्, रमेश लेखक बोल्दैछन्, प्रधानमन्त्री र मैले गोली चलाउन आदेश दिएको होइन भन्दैछन्।
यसो गरे भइगयो नि त। यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, सँगै बसेर टेबल गर्न बोलाइदिनु न एक दिन, म तपाईँलाई साष्टाङ्ग अनुरोध गर्छु। त्यो रमेश लेखकलाई सँगै बसेर चाहिँ टेबल गर्न मैले बडो राम्रोसँग चिनेको छु, व्यक्तिगत रूपमा मेरो बडो राम्रो सम्बन्ध छ उहाँलाई। उमेरका आधारमा, क्षेत्रका आधारमा उहाँ के अरे उमेरका आधारमा मभन्दा अग्रज, क्षेत्रका आधारमा पनि हामी लगभग सँगसँगै क्षेत्रका मान्छे हौँ। मैले उहाँलाई बारम्बार तपाईँको यो योग्यता छ नि, गृह मन्त्रालयको पिउन हुन सक्दैन रमेश लेखक, के कुरा गर्नुभयो? र अर्को विषय गृह मन्त्रालयको पिउनले जति के अरे शासकीय योग्यता राख्छ नि, त्यति शासकीय योग्यता रमेश लेखकले राख्न सक्दैन। अनि गफ दिने एकचोटि बसाउनु त माइतीघर मण्डलामा, तपाईँहरू पनि आउनुहोस् त्यहाँ, भनिदिनु तपाईँले मिल्यो भने म नम्बर पनि दिउँला, फोन गरेर फलानाले तपाईँसँग बसेर डिस्कस गर्नु के अरे छलफल गर्न खोज्नु भएको छ भनेर भनिदिनु पनि होला। त्यस कारणले अब संसद पुनर्स्थापना, संसद यता सुन्नु, संसद पुनर्स्थापना हुनु भनेको आकाश र धरतीको मिलन हुनु।
कानुनी आधारमा सर्वोच्च अदालतले संसद गर्दैन, असम्भवै छ अहिलेको अवस्थामा।
त्यस कारणले के हो भने मैले भने नि त, आकाश र पृथ्वीको मिलन हुन्छ जस्तो। त्यस कारणले त्यो कल्पना नदेखे पनि हुन्छ।
तर प्रचण्डले भन्नुभयो नि सर्वपक्षीय बैठक गरौँ, सर्वपक्षीय सम्मेलन गरौँ, त्यसबाट निकास दिउँ।
र उसलाई
सर्वपक्षीय सम्मेलन भन्नाले के राजसंस्थावादी अथवा हिन्दूवादी सबैलाई समेट्न खोजे प्रचण्डले?
त्यो होइन,
अब
त्यो प्रक्रियामा प्रचण्डलाई समावेश गर्नु हुँदैन। प्रचण्ड भनेको को मान्छे हो भने प्रचण्ड भनेको सर्वहाराको गीत गाएर 60 लाखको घडी बाँध्छ कसैले? ऊ कति अनैतिक छ, कति अमर्यादित छ, कति अपराधी छ। 17,000को रगत पिएर पैसा उठाएर छोरीको ब्याग र चप्पल किन्ने मान्छे, अनि त्यसले आह्वान गरेको सर्वदलीय बैठकमा चाहिँ समावेश, सर्वपक्षीय बैठकमा अनि समावेश हुने भन्ने प्रश्न के हो?
सर्वपक्षीय।
त्यसले के अवस्था सिर्जना, हिजो के अवस्था सिर्जना, हिजो त शासकीय भूमिकामा छ नि, त्यसलाई लाज लाग्दैन? आफू संसदको प्रतिपक्षी दलको नेता भाषण गरेर त प्रधानमन्त्री त्यहाँ कुर्सीमा बसेर हिजो त्यो संसदमा त्यो विषय उठान गर्नुपर्छै पर्दैन। अनि अर्काले किनिदिएको जेल लाउने, अर्काले किनिदिएको तेल लाउने, अर्काले किनिदिएको भात खाने, अर्काले किनिदिएको के अरे तपाईँले सर्ट लाउने, अर्काले किनिदिएको प्यान्ट लाउने, अनि सर्वहाराको गीत गाएर 60 लाखको घडी बाँध्ने, अनि वर्षभरि एउटा खसी पालेर चाहिँ नि के अरे गर्जो टार्ने मान्छेलाई सामन्तको परिवार दिएर गर्दन रेटेर पैसा उठाएर चाहिँ नि के अरे जीवनयापन के अरे प्रचण्ड जतिको के अरे तपाईँको अहिलेको जीवनयापन छ नि, संसारका कुनै पनि शासकको जीवनयापन छैन। डोनाल्ड ट्रम्पको भुँडी र प्रचण्डको भुँडी हेर्नुहोस् त, अनि कार्ल मार्क्सको भुँडी र प्रचण्डको भुँडी हेर्नुहोस् त, प्रचण्डले लाउने लुगा र लेनिनले लाउने लुगा हेर्नुहोस् त, प्रचण्डले लाउने लुगा र त्यसको महान दार्शनिक माओले लाउने लुगा हेर्नुहोस् त। माओकी छोरीहरूको औषधि उपचार गर्न नपाएर मरेकी छन् माओकी छोरीहरू, माओकी श्रीमतीहरू। यसका श्रीमती र छोरी बुहारीको प्रश्न हेर्नुहोस् त। ऊ त लिले ऊ यहाँ लेले कति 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 रोपनी जग्गा छ त्यो बिना मगरको। हिजो एक कट्ठा जग्गा नपाएको कारणले श्रीमती पिटे होइन, एक कट्ठा जग्गा थियो प्रचण्ड चाहिँ के अरे 2052 साल फागुन 1 गते भन्दा अगाडि एक कट्ठा जग्गा थियो। आज तपाईँ यहाँबाट यो के अरे यो तपाईँको चाहिँ कोटेश्वरबाट उता पर माइतीघर मण्डलसम्म जानुहोस् त, यहाँ कतिवटा टावर छन् मुक्ति टावरहरू। त्यो यहाँ के अरे तपाईँको चाहिँ नि यहाँको त्यो समथिङ पराजुली भन्ने एउटा के उपनाम दिएको छ नि तपाईँको यो हेटौँडातिरको, अनि उसको टावर कसको हो? उसले बनाएको टावर कसको हो? उता लेलेमा त्यो जग्गा कसको हो? बानियागढी कसको हो? कुनै पनि चाहिँ के अरे तपाईँको मापदण्ड पुरा नगरेर यो मुलुकमा जङ्गबहादुरका परिवार पनि त्यति जङ्गबहादुरका छन् नि, जङ्गबहादुरका परिवारका शासक के अरे परिवारका सदस्य पनि त्यति थिएनन् जति प्रचण्डका परिवारका सदस्य छन् र त्यसले राज्यबाट चाहिँ के अरे तपाईँको चाहिँ दोहन गरेका छन्। अनि त्यस्ता अपराधीले भनेको अनि विषय अनि सर्वपक्षीय सम्बन्ध त्यस्ता कुनै भ्यालु हुन्छ? तपाईँ हामी भन्नु, म अझै यो पनि भन्नु, तपाईँ हामी अहिले कहाँ छौँ भन्नुहुन्छ भने अर्धचेतन अवस्थामा छौँ, अयोग्य चेतनामा छौँ, बेकाबिल चेतनामा छौँ, अपराधिक चेतनामा छौँ। त्यस कारणले हामीले त्यस्ता अपराधीहरूको नाम लिइराखेका छौँ क्या।
अब ओली प्रचण्ड बोलेका बोलै छन्, अभिव्यक्ति दिइरहेका छन्, शेरबहादुर देउबाको बोली सुनिँदैन, सार्वजनिक अभिव्यक्ति सुनिँदैन, उनी कस्तो साइलेन्टली कुनै मुभ गर्न खोज्दैछन्?
होइन, कम्प्यारेटिभ होइन, त्यो होइन। म शेरबहादुर देउबा षड्यन्त्रकारी होइन। कम्प्यारेटिभली प्रचण्डसँग र खड्गप्रसाद ओलीसँग शेरबहादुरको तुलना गर्न मिल्दैन। शेरबहादुरकी श्रीमतीले जति बदनाम गरिन्छ शेरबहादुरलाई नि, त्यो एज अ होल क्रियाको जवाबदेही जिम्मेवारी, त्यो क्रियात्मक जवाबदेही जिम्मेवारी है, त्यसमा साथ सहयोग त उहाँको रहने नै भयो त्यसमा त। र त्यसको सम्पूर्ण जिम्मेवारी आर्जु देउबा हो। आर्जु देउबालाई शेरबहादुर देउबाले बिहा नगरे भए शेरबहादुर देउबाको गति आज यो अवस्थामा हुन्थेन। शेरबहादुर देउबाको क्यारेक्टर खैर चाहिँ दुर्गा प्रसाईले चाहिँ उतिस समातेर के गर्ने, उतिसको आँगो समातेर के गर्ने व्यक्ति हो भन्यो भने साँच्चै त्यही व्यक्ति हो शेरबहादुर देउबा, त्यही व्यक्ति मात्रै हो। उसले षड्यन्त्र गर्न जान्दैन,
उनी षड्यन्त्र गर्दै छैनन् अहिले, तर पार्टी सभापति छोड्न चाहिँ आनाकानी गरिरहेका छन्।
गर्न सक्दैन, गर्न जान्दैन। होइन, त्यो चाहिँ के हो भन्नुहुन्छ भने पदस्थापनका निमित्त थोरै कसैसँग लोभ हुनु, कसैको महत्त्वाकाङ्क्षा हुनु, के अरे पद प्राप्तिका लागि आसक्ति त राख्नु, त्यसलाई मैले अन्यथा भनिनँ।
अनि दलहरूबीच भाँड भैलो छ नि सर, जस्तो गगन थापा भनिरहेका छन्, पुराना नेताहरूलाई चाहिँ मार्ग प्रशस्त गर्न अनुरोध गरिरहेका छन् तिनै दलका नेताहरूलाई।
त्यो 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 यिनीहरू त दलै होइन नि त तपाईँको, होइन। यता सुन्नुहोस् न, यिनीहरू त दलै होइन नि। दलालहरूको चाहिँ दलालहरूले कसले जग्गा बेच्ने, जग्गा दलालहरूको बिचमा भेटघाट भयो भने अर्कै जग्गा धनी भएको चाहिँ के अरे जग्गा धनीको अर्काकै जग्गा धनी भएको जग्गा बेचिदिने विषयमा दलालहरूको बिचमा चाहिँ के अरे तपाईँको खिचातानी हुने विषयमा कहाँ दल हुन्? राजनीतिक दल। राजनीतिक दल यस्तो हुन्छ? राजनीतिक दलको सभापति के हुन्छ, कस्तो हुन्छ थाहा छ तपाईँलाई? अस्ति भर्खर बेलायतको प्रधानमन्त्री के सुनक भन्ने हुनुहुन्थ्यो नि, ऋषि सुनक, अहिले के गर्नुहुन्छ?
ऋषि सुनक जब गर्नुहुन्छ,
अहिले एउटा ठुलो कम्पनीको एउटा एडभाइजरको भूमिका निर्वाह गर्नुभएको छ। अनि बाराक ओबामा के गर्छ?
रेस्टुरेन्टमा काम गर्छ,
छोरीहरू के गर्छन्? छोरीहरू। अनि तपाईँको चाहिँ त्योभन्दा अगाडिको जर्ज डब्लु बुसहरू के गर्छन्? अनि हो तिनीहरूले गर्ने हो। तिनीहरू राजनीतिक दलका नेता भनेको त्यस्ता हुन्, त्यस्ता हुन्।
नेता भनेका त्यस्ता हुन्।
राजनीतिक पार्टी भनेको कस्तो हो? तपाईँलाई एउटा पार्टीको मात्रै उदाहरण दिउँ म तपाईँलाई है।
हजुर हजुर,
राजनीतिक पार्टी नेपालमा जन्मेको छैन,
अहिलेसम्म जन्मेको छैन।
भारतको बैरगानीमा जन्मेको नेपाली काङ्ग्रेस, त्यो पार्टीका सभापतिको विश्वेश्वर प्रसाद कोइराला हो, जसको जन्म भारतमा भएको हो। उसको बाबु को हुन् तपाईँलाई थाहा छ कि छैन? कृष्णप्रसाद कोइराला। कृष्णप्रसाद कोइराला को हुन्? दुम्जाबाट सिन्धुली झर्दाखेरि मुलुकका सबै चन्द्र शमशेरको पालामा मुलुकका सबै के अरे तपाईँको चाहिँ नि बोर्डरको ठेक्का लिने ठेकदार हुन्। त्यसबाट कमाएको पैसाले कलकत्तामा पसल खोलेका थिए। बुझ्नुभयो भएन? कलकत्तामा पसल खोले, त्यो ठेक्कापट्टामा भ्रष्टाचार मुद्दा लाग्यो अनि परिवार लिएर बनारस बसेको परिवार। त्यो जगमा, त्यो शिक्षामा, त्यो फाउन्डेसनमा, त्यो ब्याकग्राउन्डमा, पृष्ठभूमिमा के अरे तपाईँको चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले भारतको बैरगानीमा पार्टी खोलेको। रमेश लेखकले अहिले गोली हानिया मान्नु भएको छ तपाईँले? नेपालमा विद्यार्थीको सबैभन्दा पहिला हत्या गर्ने, सुन्नुहोस् है, विद्यार्थीको सबैभन्दा पहिला हत्या गर्ने विश्वेश्वर प्रसाद कोइराला हो। 2009 सालमा विद्यार्थी नेता चिनिया काजीको हत्या गरेको हो।
अब सर
2000 सुन्नुहोस्, त्यो फाउन्डेसनमा अझ केपी ओलीको भनौँ, भारतको कलकत्तामा ज्योति बसुलाई चाहिँ के अरे दैवज्ञ के अरे दैव मानेर, भगवान मानेर खोलियो पार्टी हो Nepal communist party. Communist party पनि पुष्पलालको अध्यक्षतामा 2006 के अरे 28 सालमा केपी ओलीले के गरेको? मान्छे काट्ने बलि प्रथाको सुरुवात गरेको। अझ फर्चुनेटली हेर्नुहोस् है, फर्चुनेटली त्यो दुईवटा न्यायाधीशको फैसला पनि प्राप्त गरेँ मैले। त्रिलोक प्रताप राणा र समथिङ बज्राचार्य भन्ने हुनुहुँदो रहेछ। भुटुन चौधरी जसले खान दियो के अरे रामनाथ ढुङ्गेना, जसले खान दियो, जसले बस्न दियो, त्यो मान्छेलाई के अरे तपाईँको चाहिँ नि जसका घर आफू गोठालो बस्यो, जसका घर आफू गाँसे बस्यो, जसका घर आफू भरिए बस्यो, त्यसैलाई चाहिँ सामन्तको परिभाषा दिएर बञ्चरोले चाहिँ टाउको फुटालेर चाहिँ हत्या गरेर अहिले कहिलेकाहीँ त्यो सिपी मैनालीहरू, त्यो राधाकृष्ण मैनालीहरूले पनि बोलेको सुनिन्छ।
हो।
हो, यिनीहरूकै समूहले चाहिँ के अरे मान्छेको बलि दिने प्रथाको चाहिँ गीत के थियो थाहा छ तपाईँलाई? गीत चाहिँ मुठीभरलाई त यो देश स्वर्ग छ, तर सबै जनतालाई यो देश मरुभूमि छ भन्ने गीत गाएर जसले खान दियो, बस्न दियो, सुत्न दियो, ओछ्यान दियो, पानी दियो, त्यसलाई चाहिँ के अरे सामन्तको परिभाषा दिएर गर्दन रेटेको है। त्यो जगमा बसेको पार्टी राजनीतिक पार्टी हुन्छ। एकचोटि तपाईँले पनि हेर्नु होला, 1830 विश्वको सबैभन्दा चाहिँ के अरे पुरानो राजनीतिक दल भनेको अमेरिकाको लिखित रूपमा डेमोक्रेटिक पार्टी हो। अहिले जो बराक ओबामा छ नि तिनको पार्टी हो, कमला ह्यारिसको पार्टी हो, बिल क्लिन्टनको पार्टी हो, हिलारी क्लिन्टनको पार्टी हो, त्यो पार्टी हो सबभन्दा पहिले। त्यो पार्टी स्थापना हुँदा के गरेका थिए? ऊ यहाँ तलतिर बीजेपी पार्टी स्थापना गर्दा दुईजना सदस्य थिए, फाउन्डर मेम्बर। र ती दुईजना फाउन्डर मेम्बर भनेको कस्ता थिए भने साधकै थिए। साधकले राजनीतिक दलको स्थापनाका निमित्त के अरे तपाईँको चाहिँ के अरे एउटा विचारको निर्माण गरेका थिए। हेर्नुहोस् त, यो के अरे भन्सारको ठेक्कामा अपराधी के अरे भ्रष्टाचारी घोषित भएपछि अझ अर्को विषय पनि यिनको चाकट कस्तो छ। रैतान कसले सुरु गर्यो? विश्वेश्वर प्रसाद कोइरालाकी श्रीमती आमा, विश्वेश्वर प्रसाद कोइरालाकी आमा, चन्द्र शमशेरकी रानी अध्यक्ष र के अरे कृष्ण प्रसाद कोइरालाकी श्रीमती चाहिँ उपाध्यक्ष भएर श्रीमती सङ्घ खोलेका थिए।
अब सर यो इतिहास पृष्ठभूमिको बिचमा
त्यस कारण यो किसिमको त्यस कारण होइन, यो पृष्ठभूमिमा बसेका उठान भएका चाहिँ आएका जो व्यक्तिहरू छन् यी राजनीतिक दल होइन, हुन सक्दैन।
राजनीतिक दल हुन सक्दैन भन्नुभयो। अब यति बेला नि सर अर्को एउटा मैले अर्को प्रश्न, महत्त्वपूर्ण प्रश्न, यति बेला सिंहदरबार जल्यो, सेना नजिकै थियो हेडक्वार्टर, सेनाले बचाउन सकेन।
सेनाको परमाधिपति राष्ट्रपति, राष्ट्रपतिको कार्यालय जोगाउन नसक्ने, अनि त्यही नजिकै रहेको निर्मल निवासमा चाहिँ सेनाले पहरेदार दिएर राख्ने, यो के हो? यसको सङ्केत के हो?
होइन, यता सुन्नुहोस्, म निर्माणमा सेना गएको नगएको भन्ने विषयमा अनभिज्ञ छु, अनभिज्ञ, मलाई थाहा छैन त्यो।
प्रश्न उठिरहेको छ नि होइन? आम सञ्चार माध्यममा ती विषयहरू आइरहेका छन् अहिले होइन?
होइन, यता सुन्नुहोस्, अहिले त यहाँ कस्तो किसिमको विषय छ भन्नुहुन्छ भने मैले तपाईँको विश्वासै पनि गर्न सक्दिनँ।
अनि तर जलेन नि, यता शीतल निवास राष्ट्रपतिको कार्यालय जल्ने।
होइन, यता सुन्नुहोस्, जसले मुलुक निर्माण गर्यो अनि जल्छ, जसले मुलुक निर्माण गर्यो त्यसको जल्छ, जसले के अरे नेपालको चाहिँ अहिलेसम्मको जीवित 1 करोड वर्षको इतिहासको लिगेसी पुग्यो र 1 करोड वर्षको इतिहासमा नेपाली जनता र नेपालका निमित्त एउटा पनि हरकत गरेन, त्यसको जल्छ, जल्छ। अनि मान्छे के अरे आफ्ना नागरिकलाई नक्कली बनाएर बेचेपछि जल्दैन? जग्गा देख्न नसक्ने, बालुवाटार पनि देख्न नसक्ने, गिरिबन्धु पनि देख्न नसक्ने, किर्तिपुर पनि देख्न नसक्ने, खोला खाल्सी पनि देख्न नसक्ने, के अरे प्रति जग्गा पनि देख्न जल्दैन घर। तपाईँले हामीले के हो भन्नुहुन्छ भने तुलाबाट हेर्नुपर्छ क्या, तुलाबाट हेर्नुपर्छ। गौतम ऋषिले भगवान शिवको प्रार्थना गर्दा प्राप्त गरेको ज्ञानबाट लेखेको पहिलो सूक्ति उक्तिबाट हेर्नुपर्छ क्या कहिलेकाहीँ कुनै विषयको चाहिँ निर्णय गर्नु पर्यो भने। 18-19 जना मान्छे मरेका छन् है बाटामा, तपाईँका विरुद्ध भन्दाखेरि 1 करोड वर्षको विरासत छोडेर ल म गद्दी छोडेर चाहिँ नि बाहिर निस्किन्छु भन्ने घर जल्छ। विश्वमा सुन्नुहोस्, यो पनि तपाईँलाई जानकारी, विश्वमा गद्दी छोड्नेहरू 2-3 जना मात्रै हुन्। सुन्नुहोस्, राजा रामले आमाको कारणले गद्दी छोडेका हुन् 14 वर्ष, बुद्धले आफ्ना कारणले छोडेका हुन् र ज्ञानेन्द्रले नेपाली जनताको जनादेश मुताबिक गद्दी छोडेका हुन्। यी 3 जना मात्रै हुन् गद्दी छोड्ने, 2 जना भगवानका रूपमा प्रतिस्थापित भए। अब इतिहासले त्यो विषयको मूल्याङ्कन गर्ला
अब
अनि त्यसको घर जल्छ।
कसरी अगाडि बढ्ने देखिन्छ सर? हामी अन्तिम चरणमा पनि छौँ।
होइन, अगाडि कसरी अब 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 हो हो अब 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 चाहिँ कसरी बढ्ने भन्नुहुन्छ भने यसको मुलुकका निमित्त है, मुलुकका निमित्त र मुलुकवासीका निमित्त।
अब साँच्चीकै यो अन्यलका बिचमा, यो सङ्कटका बिचमा चाहिँ कोर्स कसरी अगाडि बढ्छ?
र ज्ञानेन्द्रले पनि, राजा ज्ञानेन्द्रले पनि अब रामको जीवनी पढेर, बुद्धको जीवनी पढेर आफूलाई प्रसारित गर्ने होइन, म पृथ्वीनारायण शाहको वंशज हुँ भन्ने कुरा पुष्टि गर्ने बेला आज।
के गर्नु पर्यो यतिखेर?
अब उहाँले आफूलाई श्री 5 घोषणा गर्ने, आफूले आफैलाई घोषणा गर्ने, आफूले आफैलाई घोषणा गर्ने, बुझ्नु भएन?
पूर्व राजा लेख्न थालिसक्नुभयो,
होइन, त्यो होइन, त्यो लेख्ने के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भने राजाले कहिलेकाहीँ राजनीति पनि गर्छन्, बुझ्नु है भएन? राजा भनेको राजनीतिक शास्त्रको विषय हो, राज्य भनेको राजनीतिक शास्त्रको विषय हो, सरकार होइन होइन, त्यो त्यसो उहाँको ओपिनियन हामीले सुनेका छैनौँ।
दलहरूले नमानेसम्म म आउँदिनँ भनिसक्नुभयो उहाँले। त्यो ट्रायल हो।
त्यो चाहिँ कसले भनेको भन्नुहुन्छ भने पतञ्जलि जग्गाको चाहिँ भ्रष्टाचार गर्ने व्यक्तिले पहिलो किसिममा त्यो किसिमको के अरे त्यो प्रभाव फैलाएको, त्यो फैला। त्यस कारणले के थियो भने उसले के बुझेको हुनसक्छ भने अब राजाप्रतिको उसले के अरे दाम राखेको इतिहास त पढ्नु भएको छ नि, पृष्ठभूमि हो, त्यो पृष्ठभूमि दाम राखेको पृष्ठभूमिको निरन्तरता हो।
हो।
त्यसलाई हामीले तपाईँ हामीले यो सत्य नै हो, यो तथ्य नै हो भन्ने विषयमा विश्वास गर्नु हुँदैन। जति बेला तपाईँले चाहिँ पहिलो मुखबाट त्यो सुनिँदैन, घोषणा गर्ने र प्रधानमन्त्रीको अहिलेको के अरे क्याबिनेट खारेज गर्ने, अहिलेको जुन मन्त्री परिषद छ त्यसलाई खारेज गर्ने, खारेज गरिसकेपछि उहाँले प्रधानमन्त्री नियुक्ति गर्ने, त्यो प्रधानमन्त्री नियुक्ति गरेका व्यक्तिका अध्यक्षतामा के अरे सरकार गठन गर्ने, संविधानका विज्ञहरूको समूहबाट संविधान निर्माण गर्ने, जसरी 2047 सालमा संविधान निर्माण भयो र 2047 सालमा संविधान निर्माण गर्न बसेका अयोग्य जस्तो गरिकन होइन, जसले संविधानको टेक्स्ट बुझेको, संविधानको कन्टेक्स्ट बुझेको होस्, जसले संविधानको इन्टरटेक्स्ट बुझेको होस्, त्यो व्यक्तिहरूबाट संविधान निर्माण गर्ने। संविधान निर्माण गरिसकेपछि राज्यको पुनःसंरचना गर्ने, जस्तो तपाईँको चाहिँ यो अहिलेको सेनाले राष्ट्रिय सुरक्षा गर्न सक्दैन, यो अहिलेको प्रहरी सङ्गठनले कानुन कार्यान्वयन गर्न सक्दैन, अहिलेको कर्मचारी तन्त्रले चाहिँ के अरे जनसेवा प्रवाह गर्न सक्दैन। जसरी जङ्गबहादुर राणाले सेना, प्रहरी र कर्मचारी तन्त्रको चाहिँ के अरे सेना र प्रहरी थिएन त्यति बेला, सेना र चाहिँ तपाईँको चाहिँ कर्मचारी तन्त्रको जुन ढङ्गले चाहिँ के अरे व्यवस्थापन गरेका थिए नि, हो, त्यो ढङ्गले व्यवस्थापन गर्ने र निर्वाचन गरेर आफूले राज्य गर्ने, निर्वाचित शासकले चाहिँ शासन गर्ने र निर्वाचित शासकले शासन गरेका क्रियाहरू राजा महेन्द्रले जुन ढङ्गले मुलुकलाई चाहिँ के अरे तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गर्ने र गौरव स्थापित गर्ने एउटा प्रश्न। र अर्को प्रश्न के छ भने अहिले जुन विदेश भाषिएका क्या तपाईँको चाहिँ खाडी युरोप र अमेरिका जुन जुन प्रयोजनका लागि भाँसिएका छन् नि, आज समथिङ के रबिन जोशीको जुन विपिन जोशीको हो के अरे विपिन जोशीहरू कालले जसरी पीडा भोगेर त्यो पीडाबाट मुलुकलाई मुक्त गराउनका निमित्त के भने आर्थिक रूपान्तरणको प्रक्रिया अगाडि बढाउनु।
विपिन जोशी उनी नरहेको समाचार बाहिरियो होइन, त्यसको त्यो कडी कसले जोड्छ त?
कसले जुन पृथ्वीनारायण त्यो कडी चाहिँ पृथ्वीनारायण शाहको वंशज हुनुका कारणले गर्ने, यो मुलुकको राजा हुनुको कारणले गर्ने, नेपाली जनताको मन मस्तिष्क र दिमागमा बसेका कारणले गर्ने।
आफैले स्वघोषणा गर्ने दलहरू स्वीकार्छन्?
दलको विषय, दलालहरूको विषय प्रश्न होइन।
नयाँ शक्ति जेनजी शक्तिले स्वीकार,
यता सुन्नुहोस्, दलालले के स्वीकार गर्यो नगर्यो महत्त्वपूर्ण विषय होइन, दासले के स्वीकार गर्यो गरेन त्यो प्रश्न विषय होइन, अपराधीले के स्वीकार गर्यो के स्वीकार गरेन भन्ने विषय होइन। त्यसपछि तपाईँको चाहिँ विदेशीको कलो खाएर विदेशीको गीत गाउनेले के स्वीकार गर्यो के स्वीकार गरेन त्यो प्रश्न होइन।
सेनाले साथ दिन्छ त?
मुलुकका निमित्त त्यस्तो सेना बनाउनु पर्छ जुन सेनाले उहाँलाई साथ दियोस्।
परमाधिपति मान्ला त फेरि पनि सेनाले, राजालाई,
कसले? तपाईँले सेना भने कहाँ देख्नु भएको छ?
नेपाली सेना
कहाँ देख्नु भएको छ? अघि मैले तपाईँले दुईटा वाक्य भने परमाधिपति दरबार संरक्षण गर्न सकेन।
यो देश बचाएन सेनाले।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ क्या? तपाईँहरूको चेतना के हो? म त पहिलो प्रश्न तपाईँहरूलाई गर्छु क्या। पहिलो प्रश्न सुन्नुहोस्, नेपाली सेनालाई 2009 सालमा समाप्त गरिएको, भारतबाट नेपालमा आएर जब मिलिट्री कमिसन गरेर नेपाली सेनाको पुनर्गठन गरियो, त्यस दिनबाट नेपाली सेना वास्तवमा तपाईँ परिभाषित गर्न लायक नेपाली सेना कहाँ छ? यसको डेभलपमेन्टले पुष्टि गर्छ?
तर सेना नभएको भए 23 गते र 24 गतेको स्थिति कन्ट्रोलमा आउँथ्यो त सर।
सुन्नु न, तपाईँले सुन्नुहोस् न, सेनाले के क्रिया गरेर कन्ट्रोल गर्यो भन्नुहोस् त? के क्रिया के काम गर्यो?
सेना परिचालन भयो नि त,
कहाँ हो? अहिले तपाईँ सिंहदरबार जलेन, सिंहदरबार जल्यो, किन जल्यो भने तपाईँहरूले परिचालनको आदेश दिनु भएन भन्छ। सुन्नुहोस् है विषय सुन्नु
त्यहाँ त हवाई फायर चलेको समेत भने कतिपय पूर्व सैनिकहरूले।
होइन, यसो तपाईँले के बोल्यो भने त्यो बोल्ने को थियो? म बडो विनम्रतापूर्वक उमेरका कारणले कसैलाई सम्मान गरेँ होला, भोलि त्यो बोल्ने व्यक्तिहरूका विषयमा बोल्नु पर्यो भने नि यो धरतीबाट तिनीहरू आफै लोप भएर जान्छ।
बोल्नुहोस् न तपाईँले, जनतालाई त सुसूचित गराइदिनुहोस्।
बुझ्नुभयो भने म त्यतिसम्म अहिले म एग्रेसिभ भइसकेको छैन। एउटा वाक्य सुनेको थिएँ, सुन्नुहोस् सुन्नुहोस् यता
तपाईँहरू बोल्ने मात्र होइन, फिल्डमा उत्रिनु पर्यो भनेर भनेका छन् कतिपय दर्शकहरूले
सुन्नुहोस् न, यता सुन्नुहोस् न, के अरे तपाईँको सेना भनेको राष्ट्रिय गहना हो भन्ने विषयलाई म खण्डन गरौँ? मेरो योग्यताले त्यो चेतनाको खण्डन गऱ्यो भने मेरो योग्यता कहाँ पुग्छ? ल ठिक छ, अरू केही नगरौँ, त्यहाँ जतिजनाले बोलेका थिए नि तिनीहरूकोबाट सम्पत्ति छानबिन गर्न सुरु गरौँ न।
सेनाभित्र।
त्यहाँ जो बोल्ने, तपाईँले जो बोल्ने भनेर रेफरेन्स दिनुभयो नि, उहाँहरूको ज्ञानका विषयमा छलफल गरौँ न। त्यहाँ बोलेको एउटा कुनै पनि वाक्य रेफरेन्स लायक गर्न उपयुक्त छ? अझ यहाँ माओवादीको एकजना नेता छन् हितमान साक्य भन्ने, उनले बोलिदिए, त्यहाँ बोल्ने मध्येको एकजना कसैको बारेमा बोलिदियो भने के गति हुन्छ? अहिले गएर सोध्नुहोस् हितमान साक्यलाई, त्यहाँ यो फलाना फलाना मान्छेले बोलेका थिए, त्यो मध्येको फलानु मान्छे को त्यहाँ उसले आफै भन्छन्। त्यो हितमान साक्यलाई गएर सोध्नुहोस् एकचोटि। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने म बडो विनम्रतापूर्वक निवेदन गर्छु क्या, यो कसले बोलेको छ, कसले बोलेको छ, कुन योग्यताबाट यो प्रश्न उठाउनु भएको छ, कुन नैतिकताबाट प्रश्न खाता सार्वजनिक गर्न तयार छ कसैले? सबै भ्रष्टाचारीहरूलाई सेनाले चाहिँ ल्याएर कोरा लाउनुपर्छ भन्ने वाक्य पनि सुनेको थिएँ। उहाँले के गर्नुभएको छ त? त्यो भनिदिनु पर्ने हो हामीले। तर म त्यो त्यतिसम्म निजतामा म जान्न। त्यस कारण तपाईँहरूले पनि के गर्नुहोस् भने तपाईँहरूले आफूलाई बुझ्नुहोस् है, तपाईँहरूले आफूलाई के बुझ्नुहोस् भने हामी को हौँ भन्ने बुझ्नुहोस् हो। त्यसपछि रिफरेन्स लिँदाखेरि के गर्नुहोस् भने हो रिफरेन्स लिन मिल्छ एउटा दार्शनिकको रूपमा जसको विचारलाई संसारले स्वीकार गरेको छ, त्यसले मुखले बोलेको हो कि अरू कसै केही क्रिया गरेको हो भन्ने क्रिया चाहिँ छुट्याउन नसक्ने व्यक्तिले बोलेको विषय पनि कहीँ रेफरेन्स हुन्छ।
हुन्छ सर, अन्तिममा पनि छौँ।
यो निकासको बाटो के अझै पनि?
निकासको बाटो श्री 5ले श्री 5 घोषणा गर्ने, अध्यक्षतामा मन्त्रीमण्डल के अरे प्रधानमन्त्री नियुक्ति गर्ने, प्रधानमन्त्रीको नियुक्ति सरकार गठन प्रक्रिया गर्ने, संविधान निर्माणका निमित्त संविधान विज्ञहरूबाट संविधान निर्माण गर्ने, राज्य पुनर्संरचना गर्ने, राज्यका स्थायी सरकारको पुनर्संरचना गर्दाखेरि पुनर्नियुक्ति र चाहिँ के अरे शास्त्र मुताबिकको चाहिँ के अरे तपाईँको चाहिँ डिप्लोमेन्ट स्थापित गर्ने, त्यो आधारमा पदस्थापन स्थापित गर्ने, मुलुकलाई चाहिँ नेपाली जनताको सुख शान्ति समृद्धि सुशासन र विकासको यात्रामा चाहिँ के अरे राज्य संयन्त्रहरू अगाडि बढाउनु।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई समय संवादको।
धेरै धेरै।